भाग्यमानी हुन् ती मानिसहरू जो काम गर्दा गर्दै घुम्न पाउँछन् र घुम्दा घुम्दै काम गर्न पाउँछन्। म त्यस्तै एउटा भाग्यमानी मानिस हुँ। आकाशमा उड्दा मलाई लाग्छ मान्छेका पखेटा नभएर ठिकै भयो, नत्र आकाश पनि धरती झैँ कति भिडभाड हुन्थ्यो। आकाशमा जति उडे पनि हामीलाई धरती नै चाहिन्छ, हामीलाई टेक्ने ठाउँ नै चाहिन्छ, किनकि हामीसँग पखेटा होइनन्, खुट्टाहरू छन्।
हेलो।
हेलो। यतिका वर्ष म सङ्खुवासभा कहिले आएन, तर पछिल्लो वर्ष मात्र दुई पटक आउनु पर्यो। Sankhuwasabha is my new found love. म जुन कुनामा गए पनि जुनले साथ छोड्दैन। जुन हुन्न थियो त म उहिले एक्लो भइसक्थेँ।
के खाँदै हो नानीले?
त्यो अल्लोको दागो चाहिँ यस्तो
बन्ने के हो? कोठा?
कोट। एउटा कोटको ठिक्क ठिक्क यो पिस पिस काटिहालेको। त्यो सोल बन्नेको नै सर यसमा नै बुन्छ कि यो अल्लो हो, त्यो अल्लो दागो भनेको यो। अनि यसमा कोटको लागि चाहिँ तपाईँको अब सरदरमा मिस्कोट छ।
रुद्राक्ष यसरी भुइँमा छरिएको देख्दा हामी छक्क पर्यौँ। खाँदबारीबाट अरुण पुल झरेपछि गाडी बदल्नु पर्ने रहेछ। साँझ परिसकेको थियो, पुग्नु थियो धेरै टाढा। अरुणमाथि अस्ताउँदै गरेको सूर्यले भन्दै थियो, टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। हामी अबेर राति बाला भन्ने ठाउँमा पुग्यौँ, तर यात्रा सकिएको थिएन। 2 घन्टा जङ्गलको बाटो अझै हिँड्नुपर्ने थियो। म धेरै पटक जङ्गलमा राति हिँडेको छु, तर खै किन हो डर लाग्दैन। जङ्गलमा हिँड्दा आफू जङ्गलको एउटा हिस्सा भए झैँ लाग्छ, रुख भए झैँ लाग्छ, रुखका पात भए झैँ लाग्छ, किरा फट्याङ्ग्रा भए झैँ लाग्छ। अब आफूसँगै आफूले किन डर मान्नु?
भोलि इन्टेक जाने साथीलाई यहाँ लडायो भने त के फाइदा भयो त?
गुन्द्री छ।
ल भित्र बसौँ ल।
तातो पनि हुन्छ हैन। उता गुन्द्री बिछाइराखेको छ बुहारीले, माइली बुहारीको।
त्यो दोलखा रामेछाप सिन्धुपाल्चोक त काम गर्छ। थाहा छ तपाईँलाई? तर मलाई बुढा हाइड्रो गर्ने त्यो इधर कामल उधर गर्ने हुन्छ नि त्यो
सेयर बजारमा गर्ने मान्छे हाइड्रो
सेयर गरेको इधर कामल उधर, आज बेच्यो भोलि पैसा आउँछ होइन। त्यो उनको त्यस्तोमा बसेको छ यिनले खासै हाइड्रो त मैले लागेन। म अझ आँटेर बोरुन कहाँ पुऱ्याउनु पर्ने हो, तर त्यो रोपेको छ होला।
होइन यसो
यो अलि अल्गो चाहिँ भएन भने, होचो छ भएन भने त्यो कहाँ हुन्छ त्यो? यो अलि मोटो छ भने।
जहाँ जहाँ जान्छु मानिसहरूको आतिथ्य देखेर मन भरिन्छ। कसैले सहरमा नपाइने तर गाउँमा पाइने के भनेर सोधे आत्मीयता पनि भनिदिनु।
सबभन्दा कस्तो हुनु पर्छ थाहा छ तिमीलाई? ऊ श्रीमान है, एनआइसी एसिया जस्तो हुनुपर्छ, साथी पनि, ब्याङ्क पनि, आफ्नो पनि, राम्रो पनि। त्यही भन्छ नि एनआइसी एसियाले होइन।
लास्टमा फेरि सबै भेरी
भोजनभन्दा भोक मिठो भने झैँ बिस्ताराभन्दा निन्द्रा मिठो हुँदो रहेछ।
म सुत्छु।
यो गाउँको नाम बेतिनी रहेछ। हाम्रो यात्राको अन्तिम गाउँ। अब योभन्दा माथि कुनै गाउँ थिएन, तर हाम्रो गन्तव्य धेरै माथि थियो।
वरुणको भन्दा त मलाई यो धेरै ठिक लागेको छ पोड्नु।
कहाँको भन्दा?
वरुणको भन्दा।
यो तपाईँ गर्न।
Do you know what peace is?
को ठुलो मान्छे भएको छ?
पानी अलिकति खानु।
पानी अलिकति घाँटी बिजाउँ सबैले, पुग्दैन फेरि।
म नि घाँटी बिजाउँदैछु।
So tired. जाउँ। ल फोटो हान्नु त एउटा आजको हाम्रो बिहानको खाना खाने ठाउँ त्यही हो, त्यो बगरनिर साथीहरूले खाना पकाउँदैछ। अनिल सर र म चाहिँ भर्खरै आयो, दुवैजना बिस्तारै बिस्तारै हिँड्दो रहेछ।
एकछिन
एकदम राम्रो छ, एकदम राम्रो ठाउँ रहेछ।
अनि पछि कन्टिन्यू गर्नु।
हामीले आज क्याम्पिङ गर्ने होइन अनिल सर? यतै होला।
खरानी यहीँ गरेर चाहिँ यही होला। ठुलो चोर भनेको यही होला।
त्यही होला।
ऊ उहाँ घर बनाइसकेको छ।
साथीहरूले नुन चाहिँ बिर्सेछन् है, सबै चिज ल्याएछ, नुन चाहिँ बिर्सेछन्। त्यही भएर एकजना चाहिँ नुन लिन पछाडि जानुभएको छ। हामी सबै नुनको पर्खाइमा छौँ अहिले।
म नदी कि एक माछा, म गन्तव्य कि मुहान, म आत्मा कि शरीर, या म एक आवरण।
लभली, राम्रो। कौन है ये छुपा रुस्तम?
एउटा ब्याग त लान्छु।
यो तलको चाहिँ इलायची, माथिको चाहिँ लालीगुराँस। अनि त्यो मान्छे हिँडिरहेको मान्छे चाहिँ हाम्रो अनिल सर। फोटो खिच्न जाँगर छैन अरे, मलाई चाहिँ क्यामेरा थमाइदिने, लास्टमा त्यहाँ तलसम्म गएर पोज दिन चाहिँ जाँगर छ फेरि। यस्ता नौटङ्की मान्छेहरू छन् नि। यो सिजनमा चाहिँ फर्स्ट टाइम लालीगुराँस देखियो, कस्तो राम्रो। अनिल सर अलिकति इलायची टिपिदिनु न, थोरै थोरै इलायची टिपिदिनु न अलिकति।
होइन, देखिन्न त। यहाँ हुन्छ नि होइन,
छोडिदिनु छोडिदिनु।
फल आएको छैन।
काठमाडौँमा बस्ने मान्छेहरू चाहिँ एकपटक चाहिँ 2-3 महिनामा एकपटक चाहिँ काठमाडौँ बाहिर आउनुपर्छ कि, इन्टु the woods होइन। यस्तो न हल्ला छ, न धुवाँ छ, न धुलो छ केही यहाँ, यस्तो फ्रेस, एभ्रिथिङ फ्रेस। त्यही माथि शान्ति नै शान्ति। आउनुपर्छ है, यसरी आएर रुख चढ्नुपर्छ है। मान्छेको पुर्खा बाँदर थियो भन्ने कुरा फेरि एकचोटि प्रमाणित भएको छ।
सुत्यो इन्द्रजीत
के
मलाई यो आगो चाहिँ डर लाग्छ है, यताउति गर्दाखेरि पल्टिँदाखेरि लुगा सर्किहाल्छ कि डर लाग्छ।
किन त्यहाँसम्म तपाईँले दिँदैन गाह्रो हुन्छ नि त।
पल्टिनु चाहिँ भएन।
मेरो एउटा एक्सपिरियन्स छ।
यो ठाउँ र यो झरना यति धेरै टाढा, यति धेरै कुनामा रहेछ कि सायदै यो ठाउँमा कहिले आइन्थ्यो होला।
हाम्रो उत्पत्ति पानीबाटै भयो, त्यसैले पानी नजिक जाँदा हामीलाई जीवन्त भए झैँ लाग्छ।
नि आर्मीलाई त धेरै डरा पर्ने, अब सिधै आर्मी जङ्गल पस्दैन होइन, यसो गाउँघरमा कतिको आउँछ भनेर हेर्ने मात्रै हो नि त आर्मीहरूले होइन।
यही भोजपुरको रहेछ।
अब ऊ माओवादी भनेको त यस्तै जङ्गलमा लुकेर बसेको हुँदो रहेछ। अनि यस्तो बाटो हिँड्दा हिँड्दै उताबाट नि ज्याम उताबाट नि ज्याम गर्दा त डर लागिगयो नि त नि।
आर्मी फेरि के हिँडेर आउँथ्यो यहाँ नि?
आर्मीहरू त आइपुगेन यता, उता आइपुगेन।
आइपुगेन, टाढै छ कि ठाउँ त,
टाढा पनि फेरि डर पनि हो नि, एउटा जोखिम हो नि यता।
डर पनि हो।
यस्तो खोसबाट हिँड्नुपर्छ अब बाटो यस्तै
माओवादीले चाहिँ घरमा आएर खानासाना माग्दै खाने है।
माग्दै खाँदै माग्दै खाँदै जे छ त्यही खाइदिने। एक छाक अगायो फेरि पछि भोलिपल्ट अब कुन ठाउँ सरेर गयो, त्यस्तै गाउँ गाउँमा।
माओवादी त हामीलाई पनि खाइदियो,
आफूलाई नि अब उतैतिर
भर्ती गराइन्छ धन्न तपाईँलाई, लगेर हिँडाइदिन्छ।
जाऊ हिर भनेर यति सटाउने, विभिन्न टोलमा कमिटी गठन अरे समिति गठन अरे के के बन्दै गाउँ टोलमा के के गर्न आयो आयो यार।
तपाईँलाई जाउँ जाउँ लागेन माओवादीमा?
त्यस्तो क्रान्ति कसले गर्न सक्छ?
गराइदियो भाइ हिँडेन।
जङ्गलहरूबाट बम र बारुदको प्रतिध्वनि अझै हराइसकेको छैन। फर्कने बाटोमा पुल थिएन रहेछ, त्यसैले साथीहरूले एक घन्टामै फड्के पुल बनाइदिए। यात्रा रोकिँदा पुल बनाइदिने मान्छे सधैँभर भेटिँदैनन्। खोला जब जवान हुन्छ हल्ला धेरै गर्छ, धेरै झर्छ, धेरै खस्छ, तर खोलाबाट नदी बन्ने बेलासम्म ऊ शालीन भइसक्छ। यो कुरा सायद संसारका हरेक चिजमाथि लागू हुन्छ। सुरुमा हिँड्दा अन्जान लागेको यो बाटो फर्कने बेलासम्म आफ्नै चिनजानको मान्छे भइसकेको हुन्छ। त्यसपछि घुम्ती, मोड, उकालो, ओह्रालो सबै आफ्नै लाग्छन्।
भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा, सुस्केरामा रात